सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण गर्न र द्वन्द्वकालमा बेपत्ता पारिएकाहरूको खोजी तथा पीडित परिवारको पहिचान गर्न उनीहरूलाई राहत उपलब्ध गराउन सरकारले सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग गठन गरेको थियो। 2 वर्षे कार्यविधिसहित 2071 माघ 28मा गठन भएको आयोगले अहिले 4 वर्ष बितिसक्दा पनि संक्रमणकालीन न्याय प्रदान गर्ने आफ्नो कार्य अझै पूरा गर्न सकेको छैन। आयोगको कार्यविधि 2 वर्षको हुने, सो अवधिमा कार्य सम्पन्न नभए 1 वर्षसम्म थप हुन सक्ने प्रावधान थियो। तर एकपटक म्याद थपिसक्दा पनि आयोगले आफ्नो कार्य सम्पन्न गर्न सकेको छैन। आयोगले काम सुस्त गतिमा गर्दा पटक पटक म्याद थप्नुपर्ने स्थिति आएको हो।
यो नियुक्ति गर्ने बेलैमा उहाँहरूले यतिको कुरो जानकारी भएर सरकारलाई घचघच्याएको भए त्यतिखेरको सरकारले पनि त्यो व्यवस्था गर्थ्यो होला। जाने जाने बेलामा मात्रै उहाँहरूले पनि कानुनको अभाव महसुस गर्नुभएछ। उहाँहरूका ती अनुभवहरूलाई समेत ख्याल गरेर अबको अवधिमा चाहिँ त्यस्तो खालको प्रश्न उठ्ने स्थिति नबन्ने गरी नै हामी व्यवस्थापन गर्छौँ।
सशस्त्र द्वन्द्वकालमा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिहरूको बारेमा छानबिन गरी दोषीलाई कारबाहीका लागि सिफारिस गर्ने र वास्तविक पीडितको पहिचान गरी न्याय दिलाउन आयोगले काम गरिरहेको छ। सत्य निरुपण तथा मेलमिलाप आयोगमा 61,000 उजुरी परेको छ भने बेपत्ता व्यक्ति छानबिन आयोगमा 3,000को हाराहारीमा उजुरी परेका छन्। आजसम्म आयोगले पीडितहरूबाट आएको उजुरीबारे छानबिन गर्दै आएको, तर आफ्नो कार्य अघि बढाउन ऐन नै प्रष्ट नभएकोले समयमा काम सक्न नसकेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका प्रवक्ता विष्णु पाठक बताउँछन्।
हाम्रो ऐन त खोलिएको, हामीले आयोगको आफ्नै खाता हुन्छ भन्ने छ, त्यो खाता पनि पूर्ण रूपले सञ्चालन गर्न दिएको अवस्था होइन। सरकारले सधैँ आफ्नो लिमिटेड ठाउँ र जति कम काम गर्यो उति सरकार र राजनीतिक पक्षहरू खुसी हुने भएको कारणले आयोगलाई चौतर्फी घेराबन्दीमा राखिएको हुनाले उसले समयमा काम गर्न नसकेको हो।
दुवै आयोगको म्याद यही माघ 25 गते सकिँदैछ, तर 4 वर्षको अन्तरालमा संक्रमणकालीन न्याय प्रदान गर्न भने आयोगले सकेको छैन। त्यसैले यी आयोगको म्याद थप गरी सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071मा आवश्यक संशोधन गरिने तयारी गरिएको कानून मन्त्री भानुभक्त ढकालले बताए।
सत्य निरुपण तथा मेलमिलाप आयोगसँग सम्बन्धितको विषयहरू चाहिँ यो अहिलेसम्म धेरै विज्ञापनको रूपमा रह्यो। आयोगहरू पनि बन्ने, निवेदनहरू पनि दिने, तर पीडितहरूले न्याय पनि नपाउने, काम गर्न खटाएका आयोगहरू पनि सन्तुष्ट नहुने, आयोगमा पठाएर जिम्मेवारी पुरा हुन्छ भनेर पठाउनेहरू पनि पठाएका व्यक्तिहरूबाट सन्तुष्ट हुन नसक्ने जुन खालको एउटा परिस्थिति बनिरहेको छ। विगतका यी सबै कमी कमजोरीहरूबाट शिक्षा लिएर अब हामीले कानुन निर्माण गर्दा चाहिँ कानुन बनाउँदाखेरि स्टेक होल्डरहरू र अरूलाई पनि यो हाम्रा लागि बन्यो भन्ने कुराको अनुभूत हुने गरी कानुन निर्माण गर्ने र त्यसको सही अर्थमा कार्यान्वयन गर्ने र अब यो द्वन्द्वका कुनै पनि घाउहरू नेपालमा रहेका छैनन् भन्ने अनुभूति गर्ने गरी हामी काम गर्न लागिरहेका छौँ।
यसरी आयोग गठन गरेर संक्रमणकालीन न्याय प्रदान गर्ने भन्दा पनि पटक पटक म्याद थप्ने काम मात्रै भएको जस्तो देखिन थालेको छ। सरकार र तत्कालीन सशस्त्र विद्रोही नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको 12 वर्ष पुगिसक्दा पनि द्वन्द्व पीडितका लागि न्याय भनेको अझै एकादेशको कथा नै बनेको छ। त्यसैले यस्ता आयोगलाई नामका लागि मात्र नभएर कार्य सम्पादन गर्न आवश्यक अधिकार प्रदान गरिनु आवश्यक छ। आयोगले ऐनको अभावमा तोकिएको कार्य समयमै पूरा गर्न नसकेको बताइरहँदा आयोगको म्याद थप्नु मात्र त्यसको समाधान देखिँदैन। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।